सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 को सबैभन्दा विकट मानिएको कोलचौरमा सडक पुगेको छ। आइतबार कोलचौर खोला कोलचौर खज्जर अनुररुद्र हुँदै दाङ जोड्ने मोटरबाटो त्रिवेणी गाउँपालिका सल्यानका अध्यक्ष खिम बहादुर रावतले उद्घाटन गर्नुभएको छ। सङ्घीय सरकारको 80 लाख र त्रिवेणी गाउँपालिका सल्यानको 80 लाख गरी कुल 1 करोड 60 लाख लागतमा 2080 फागुन 3 गते शिलान्यास गरिएको थियो।
ल पदम भाइ आउनुहोस् है, सबै साथीहरू। सबैले संयुक्त रूपमा गरेपछि यो छिटो सम्पन्न हुन्छ।
कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सीता खड्का पुन, प्रमुख प्रशासकीय अधिकृत खुम बहादुर केसी, वडा नम्बर 1 का वडाध्यक्ष दलबहादुर बस्नेत, गाउँपालिकाका प्राविधिकहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सल्यानका सहसचिव पदम बुढाथोकी, निर्माण व्यवसायी डुल्ली केसी लगायत स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। आफ्नो घर आँगनमै मोटर बाटो पुगेपछि स्थानीयहरू खुसी भएका छन्। स्थानीय सरकार आएपछि आफूले सोच्दै नसोचेको विकास भएको स्थानीय सुरेन्द्र रोकाले बताउनुभयो।
यो कोलचौर हुँदै दाङ जाने बाटो हो। हजुर, यो बाटो कोलचौर हुँदै अनुरुद्र हुँदै यो अखेला र दाङ जाने बाटो पनि हो। यो सिमाना दाङको, यो दाङको सिमाना हो। यो यहाँबाट यो रिङ रोड हुँदै यता अखेला जोडिने बाटो पनि हो सर। त हजुर यो सोच्दै नसोचेका कुराहरू हुन् नि। अब पहिला चाहिँ यो विद्युत बिजुलीहरू आए, अहिले यो केही अब हामीले सोच्दै नसकेको कुराहरू यो चाहिँ अहिले विकास बाटो घाटो यो पानी सबै अहिले सबै राम्रो भइरहेछ सर। पहिलेको भन्दा अहिलेको यो सरकार आउँदाखेरि यो धेरै परिवर्तन भइरहेछ सर। यो हजुर, धेरै धेरै खुसी हजुर।
खुसी हुनुहुन्छ?
यहाँ छन् अहिले यहाँ हाम्रो जुन हाम्रो पालिका खिम्बारजीहरू, यो हाम्रा वाडा दरबार सरहरू सम्पूर्ण सबै नेतागणहरूले यहाँसम्म बाटो पुर्याइदिएको म यही धन्यवाद, खुसी छु सर।
पहिले काभ्रा बजार जान पनि दिनभर लाग्ने गर्थ्यो। अहिले बाटो आएपछि केही घण्टामै बजार पुग्न सकिने स्थानीय गङ्गाराम खत्रीले बताउनुभयो।
यो बाटो त पहिला त हामीले भारी बोकी बाती भएकामा टाउकै खुल्किआएको हो। अहिले हाम्रो बहुदल प्रजातन्त्रले हाम्रो यो बाटो दिएको छ विकास, राजाले केही पनि दिएको थिएन। र हाम्रो आज तत्कालै पानी आयो, बाटो आयो, बिजुली आयो, हामीले चाहेको पनि त्यही हो। र हाम्रो सरकारले राम्रो गरेको छ।
यहाँबाट बजार जाँदाखेरि कसरी जानुहुन्थ्यो, कति घन्टा लाग्थ्यो र अहिले?
हामी बजार जान आयुले के थियो भन्दा राजतन्त्र हुने बेला हामी नेपालको हाट गर्ने 15 दिनका घर आउँथ्यौँ। हामीले 10 नम्बरको नुन बोक्थ्यौँ। त्यहाँबाट अरू यिनी खाजा भुजाहरू गुड मिठाईहरू गर्दा हामी ठुलो भारी लगभग 1.5 क्विन्टल भारी बोकेर हिँड्थ्यौँ पैदल बिना जुतै।
अनि हजुरलाई यहाँबाट तल काभ्रा जान कति समय लाग्थ्यो र अहिले कति लाग्छ?
हामीलाई 2 घन्टा लाग्थ्यो जान, आउँदाखेरि त रातै पर्थ्यो, भारी बोकेर आउनु पर्थ्यो।
अब अहिले सहज भयो?
अहिले त्यो हामीलाई सहज छ, हामी खुसी छौँ। खानेपानी हामी दोकान बोकेर सार्थ्यौँ, पानी भर्ने मात्रै काम हुन्थ्यो, अरू हाम्रो काम हुन्न थियो। खानेपानी लिफ्टीबाट राम्रो खानेपानी आएको छ, र आफ्नो पानी सञ्चालन गरी खाएकै छौँ।
पहिले गाउँमा विकास नहुँदा स्थानीयहरू बसाइ सरेर कोही दाङ त कोही काभ्रा झर्नुभयो। तर अहिले लिफ्ट मार्फत खानेपानी, विद्युत र मोटर बाटो घरसम्मै आउँदा स्थानीयहरू खुसी भएको जितबहादुर केसीले बताउनुभयो।
आज यो काम अब सम्पन्न भइसकेको छ सडक, त्यसैको लागि आज उद्घाटन सुरु छ। अनि अब चाहिँ तपाईँको चाहिँ यहाँ सबैभन्दा दुर्गम क्षेत्र त्रिवेणी गाउँपालिकाको सबभन्दा विकट ठाउँ हो। अब अहिले चाहिँ तपाईँको यहाँसम्म विकासहरू भइराखेको छ। पहिला बहुत दुःख काट्यौँ हामीहरूले, पुरानाहरूले धेरै काटेर हामीले पनि काट्यौँ। अब पछाडिकालाई धेरै सुख हुनेछ। अनि तपाईँको पानी जाँदाखेरि हामीलाई तपाईँको चाहिँ घन्टौँ घन्टा कुरेर पानी ल्याउनु पर्थ्यो यो ठाउँमा। अहिले तपाईँको पानी घर घर छ, विद्युत घर घरै बलिरहेछ, बाटो पनि आयो भन्नुहोस्। अब सडक सबैलाई सुविधा हुने गरी बाटो पनि भयो। अब स्थानीय सरकार भएदेखि विकास भएकै छ। अब पहिला त विकास थिएन होइन, 74 सालदेखि अब 7-8 वर्ष भइसक्यो स्थानीय सरकार आएको। अब त्यो पछाडि चाहिँ तपाईँको विकास भइराखेको छ।
बाटोको अवस्था धेरै नाजुक थियो पहिला, हेर्नुहोस् पहिला बाटोको अवस्था धेरै नाजुक थियो। अहिले चाहिँ बाटो आएको छ, पानी आएको छ, अनि त्यस पछाडि अब चाहिँ सबै चिजहरू सहज भएको छ। अहिले धेरै नै धेरै सुविधा छ। र एउटा सुविधा पनि अब के थियो भन्दाखेरि अहिले त अब हस्पिटलहरू एउटा यहाँबाट चाहिँ सरकार चाहिँ एउटाले त निकायमा कहीँ यता राखिदिएपछि स्वास्थ्यहरूलाई अनि सबैलाई राम्रो हुन्थ्यो भन्ने एउटा आशा छ। पहिला पाँचदेखि उतातिर पहिला कस्तो थियो, अब नसोचेको काम थियो र सरकारले चाहेपछि जहाँ पनि हुँदो रहेछ र अहिलेलाई धेरै सहज छ। त्यसैले म चाहिँ सबै अहिले जनता सबैहरू खुसी छौँ।
जनप्रतिनिधि उहाँ जस्तो भोट माग्दै गर्दाखेरि आएर यहाँ के के बाचा गर्नुभएको थियो?
बाजा गर्नुभएको त यो ठाउँमा मैले ल्याएरै छाड्छु र उहाँहरूले भन्नुभएको थियो लेखेर गएको र यो ठाउँमा मैले जसरी पनि बाटो र पानी बिजुली मैले आवश्यकता छ त्यो ल्याएरै छाड्छु भन्नुभएको थियो।
कार्यक्रममा बोल्दै निर्माण व्यवसाय दिल्ली केसीले उक्त ठेक्का निशान बिआर जेबी मार्फत काम गर्दै गर्दा बिआर निर्माण सेवाले काम सम्पन्न नगरी अल्पत्र बनाएको हुँदा आफूले घाटा खाएर भए पनि रोका टोलसम्म बाटो पुर्याएको बताउनुभयो।
आफूले नगरेर अरूहरूलाई ठेका दिने र अरूहरूलाई जस्तो म यहाँहरूलाई भन्नै पर्छ, आज त्यहाँ निशान बिआरजेबी भनेर लेखिएको छ। निशान भन्ने कम्पनी मेरो पर्यो, बिआर भन्ने अर्को मान्छे छ। मैले अर्को मान्छेलाई फर्म दिँदाखेरि टाइममा यो काम सम्पन्न हुन सकेन। टाइम अर्को मान्छेलाई जिम्मा दिँदाखेरि टाइममा काम पनि सम्पन्न हुन सकेन र यहाँले पाउनुभएको जुन दुःख र यहाँ पालिका लगायत यहाँका स्थानीय जनप्रतिनिधि, अध्यक्ष लगायत उपाध्यक्ष विभिन्न यो काम ढिला हुनाले यहाँको गुनासो, जनगुनासो पनि दबाबपूर्ण त्यो महसुस हाम्रा कारणले पनि यहाँहरूले आजको दिन पनि भोग्नुभयो। तर ढिलै भए पनि हामीले यहाँसम्म हाम्रो निर्माण कार्य सम्पन्न गरेका छौँ र यहाँहरूको स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू स्थानीय सम्पूर्णले यो निर्माण गर्ने सवालमा भरपूर्ण धेरै एकदम सहयोग गर्नुभएको छ।
यस्तै चुनावको बेला गरेको बाचा पनि पुरा भएको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सहसचिव पदम बुढाथोकीले बताउनुभयो।
हामी यही भूमिमा, यो ठाउँमा त्रिवेणी गाउँपालिकाको अत्यन्त विकट भनेर चिनिएको यो भूमि हामी पटक पटक आएर हजुरहरूसँग बाचा गरेका थियौँ, बिन्ती गरेका थियौँ। निर्वाचन अगाडि, निर्वाचन पछाडि यही भूमिमा अहिले हामी जहाँनिर उभिएर कार्यक्रम गरिरहेका छौँ, 2077 सालको वैशाखतिर हो जस्तो लाग्छ मलाई ठ्याक्कै मा हामीले कार्यक्रम गरेर तपाईँहरूका गुनासाहरू तपाईँहरूले राख्नुभएको थियो। यहाँ खानेपानी, बाटो, बत्तीको अत्यन्त समस्या छ, हामीले बाचा गरेका थियौँ। तपाईँको हाम्रो टिम, हाम्रो टोलीले तपाईँको हामीलाई निर्वाचन जिताउनुहोस्, हजुरहरूसँग गरेका बाचाहरू, हजुरहरूसँग गरेका प्रतिबद्धताहरू हामीले पुरा गर्छौँ भनेका थियौँ।
कार्यक्रममा बोल्दै वडा अध्यक्ष दलबहादुर बस्नेतले ढिलै भए पनि दाङ जोड्ने बाटो सिमानासम्म पुगेकोमा खुसी व्यक्त गर्नुभयो।
तपाईहरुले भन्ने गर्नुहुन्थ्यो बाटो कहिले आइपुग्छ, तलतिर मात्रै खन्ने हो कि यहाँ कहिले हुने हो भन्ने कुरा छ। यसमा त म सर्वप्रथम यो ढिला हुनको कारण हाम्रो निर्माण व्यवसायीले भनिसक्नुभयो। यो BRJB भन्ने अर्को व्यक्तिले उहाँको फर्मबाट काम गर्ने भन्ने ठेक्का लगेको कारणले यो ढिला भएको हो भन्नुभयो। हो, त्यो कुरा सत्य हो, अब साँचो हो। ढिलै भए पनि यो काम पुरा गरिदिएकोमा बाटो यहाँसम्म पुर्याइदिएको निर्माण व्यवसायलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूसँग गरेका बाचा कबुल अनुसार जस्तै खानेपानी पहिले नै सुरु भइसकेको थियो, अरू काम त सुरु भएको थिएन तर डिपिआर भएर गएको थियो। बजेट पनि ठ्याक्कै हामी आउँदा बित्तिकै आयो, त्यो पनि सम्पन्न भयो। अनि बत्तीका कुरा भए, अब बत्ती तपाईँहरूको ठाउँमा मान्छेले बोक्नुहुन्न, अब यो फिर्ता जान्छ अन्यत्र काम गर्छौँ भनेर ठेकदारका मान्छेले भन्ने र मसँग आएको थियो त्यो कुरो। पछि यो हुँदैन, अहिले डिसिजनमा दिन सक्दिनँ, स्थानीयसँग नबसेर हुँदैन भनेपछि पछि तपाईँहरूलाई जम्मा गरेँ, यस्तो यस्तो कुरा आयो, तपाईँहरू गर्नुहोस्, भोलि फेरि पछुताउनु पर्छ त्यसका भन्दाखेरि तपाईँहरूले त्यो स्वीकार्नुभयो, गर्नुभयो र यहाँ बत्ती पनि बल्यो। हेर्नु त्यति रामबजार वडा कार्यालय वडा सदरमुकामदेखि करिब 1 किलोमिटर माथि काभ्रामा भर्खर अस्ति बत्ती बालिएको, त्यो पनि ठुलो सङ्घर्षबीच अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वको सङ्घर्षले गर्दाखेरि अब यहाँ बत्ती बलेको छ। त्यस्तै बाटो पुगेको छ। अब एकैपल्ट सबै कुराहरू हुन सक्दैन, अब गाह्रो हुन्छ। त्यसकारण त्यो क्रमशः यो वर्ष नभए नि अर्को वर्ष अथवा हाम्रो अझै दुई वर्ष छ, त्यस अन्तर्गतमा अरू नभए पनि त्यो मोडको सुधार हुने काम हामी गर्नेछौँ। यहाँहरूको सल्लाह सुझाव साथ सहयोग हामीले पाइरहनेछौँ।
यस्तै प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीले उक्त सडकलाई अझै राम्रो बनाउनको लागि यस वर्ष पनि बजेटको व्यवस्था गरी काम भइरहेको बताउनुभयो।
भौगोलिक दूरीका हिसाबले हेर्ने हो भने पनि सबै हिसाबले हेर्दाखेरि त्रिवेणी गाउँपालिकाको केन्द्र लुहामबाट यो स्थान भनेको आफैमा अलि बढी दूरीको हिसाबले अलि बढी टाढाको स्थान हो। यस हिसाबले हेर्ने हो भने अलि बढी दुर्गम क्षेत्रमा मानिन्छ। अब यस्तो स्थानमा चाहिँ त्रिवेणी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्यपालिकाको परिवार लगायत सबैले पहिलो कुरो त यो स्थानमा बजेटलाई केन्द्रित गरिकन बजेट उहाँले राखिदिनु भयो।
गत वर्षको बजेट हेर्ने हो भने गत वर्षदेखि गत वर्षको कुरा भयो, यो वर्षको बजेट भयो, त्यसपछि अन्य खानेपानीदेखि लिएर थुप्रै स्थानमा चाहिँ उहाँहरूले बजेट राख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पहिलो कुरो हो यो चाहिँ बजेट विनियोजन गर्ने कार्यपालिकाको यो परिवार सबैलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम हार्दिकताका साथ यहाँहरूले चाहिँ ताली बजाएर स्वागत गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा के छ भने यो आर्थिक वर्षमा पनि हामीले चाहिँ राम्रै बजेट छ तलको क्षेत्रमा, किनभने तलबाट नै अब राम्रो चाहिँ काम भइराखेको छ। अब सँगसँगै यो मोड सुधारका क्षेत्रमा पनि त्यो मोड सुधार थुप्रै काम गर्नुपर्ने छ। यसमा पनि हाम्रो चाहिँ अहिले यो पालिकाको सम्पूर्ण परिवारले सबै बाटोको चाहिँ निरीक्षण गरिसकेका छ। त्यो कारणले गर्दाखेरि थप आउँदा दिनमा पनि बजेट पर्दै जानेछ। बजेट पऱ्यो भने काम गर्नलाई हाम्रो कार्यपालिका परिवार लगायत हामी सबै कर्मचारीहरू एक स्थानमा एउटा एक मतका साथ हामी अगाडि लागिराखेको अवस्था छ। र सँगसँगै अन्य यो चाहिँ अन्य स्थानीयवासीहरूले पनि यसमा निर्माणको कार्यमा थुप्रै सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ यो कार्यपालिका परिवारले एकदम चाहिँ ठुलो तनमनका साथ यसरी जो काम गरेको छ यसमा हामी अझ निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। र अब सँगै के गर्नु पर्यो भने पहिलो कुरो त के हो भने यहाँ भनिन्छ थुप्रै कुराहरू यहाँ मान्छेहरूले गर्ने गर्छन्। एकैचोटि मान्छे विदेशमा आउँछ, विदेश गएर आइसकेपछि नेपालमा केही पनि भएन भन्ने गर्छन् कि मान्छेहरूले, थुप्रै मान्छेहरूले। र 74देखि अगाडिको कुरा र अहिलेको कुरा तपाईँले हेर्नुभयो भने थुप्रै कुराहरू भएको छ। अहिले त्रिवेणी गाउँपालिकाको क्षेत्रमा बाटो नपुगेको कुनै स्थान छ? कुनै स्थान छैन नि। भनेपछि सम्पूर्ण स्थानमा बाटो पुगेको छ, खाने पानी पुगेको छ, बिजुली बत्ती छ भने सबै हिसाबले अहिले चाहिँ विकासका पूर्वाधार सबै पुगिराखेको छ।
कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष सीता खड्का पुनले अत्यन्तै विकट मानिएको खज्जरमा स्थानीयहरूको माग अनुसार विकास गर्दै गएको बताउनुभयो।
एकदमै भूगोलको हिसाबले होस् या बस्तीको हिसाबले होस् एकदमै धेरै विकट भनेर चाहिँ हामी खज्जरलाई चाहिँ चिन्थ्यौँ भने आज चाहिँ त्यसमा पनि हामीले चाहिँ जुन त्रिवेणी गाउँपालिकामा हामी चुनावको बेला आउँदै गर्दाखेरि गरेका बाचाहरू ढिलै भए पनि पुरा गर्ने चाहिँ पुगेका छौँ। जुन तपाईँहरूले चाहिँ जुन हामी 79 सालको चुनाव प्रचारमा आउँदै गर्दाखेरि हामीलाई चाहिँ खानेपानी चाहियो, यहाँको बत्ती चाहियो, यहाँ हामीलाई चाहिँ बाटो पुर्याइदिनु पर्यो भनेर चाहिँ जुन माग गर्नुभएको थियो त्यो माग चाहिँ हामीले ढिलै भए पनि यहाँ पुर्याउने एउटा अवसर पाएका छौँ। त्यसको लागि चाहिँ यहाँसम्म पुर्याउँदाखेरि सहयोग गर्ने सम्पूर्ण यहाँका बासिन्दाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हामीले चाहिँ यो गत वर्ष नै हामीले चाहिँ यो बाटो चाहिँ यहाँसम्म पुर्याउँछौँ भनेर चाहिँ बाचा गरेका थियौँ तपाईँहरूलाई चाहिँ, त्यो चाहिँ हामीले बाचा पुरा गर्न सकेनौँ। जुन बाचा पुरा गर्न नसके पनि यो वर्ष चाहिँ हामीले पुर्याएका छौँ। र अर्को हामी चाहिँ जुन अनुगमनमा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू धेरै यहाँको बासिन्दाहरू यो ठाउँमा हाम्रो बस्तीसम्म चाहिँ बाटो पुग्दैन कि भनेर चाहिँ धेरै निराश हुनुभएको थियो। त्यो निराश नहुनुहोस्, हामी चाहिँ पक्कै पनि त्यो ठाउँसम्म पुर्याउँछौँ भनेर चाहिँ गएका थियौँ। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि तपाईँहरूले गरेका मागहरू यहाँ पुरा भएका छन्।
कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष खिम बहादुर रावतले कोलचौर खज्जरवासीहरूलाई चुनावमा भोट माग्न आउँदै गर्दा गरेको बाचा पूरा गरेको बताउनुभयो। अहिले खानेपानी, विद्युत र मोटर बाटो गाउँमै पुर्याएको बताउनुभयो।
यहाँहरूलाई हरेक राजनैतिक दलले बेला बेलामा सताइरहेको हुँदा हामी निर्वाचनका बेला प्रचार गर्न आउँदाखेरि यहाँ घरबाट कोही निक्लिन मान्नु भएको थिएन, किनभने यहाँहरूलाई शास्ति थियो, पिउने पानीको अभाव थियो, बाटो थिएन, बिजुली बत्ती थिएन। त्यसले पनि होला यहाँहरू अलिकति निराश हुनुहुन्थ्यो। जब हामीले यहाँहरूलाई एउटा बाचाको रूपमा बोल्यौँ, यहाँहरू हामीलाई निर्वाचित गराउनु भयो भने यो ठाउँमा बत्ती आउँछ, बाटो आउँछ, पानी आउँछ भनेका थियौँ। यसो हिसाबले कुनै बेला यहाँहरूलाई चाहिँ हामी अलि दुर्गममा बस्ने, हामी साँच्चीकै अलि पीडामा छौँ भन्ने थियो होला। अहिले पछिल्लो पिरियडमा यहाँ अलिकति भाग्यमानी चाहिँ हुनुहुन्छ। हामी पनि अलिकति राजनीतिक रूपमा स्थापित हुने ठाउँ पायौँ र यहाँहरूलाई पनि के भयो भन्दाखेरि पिउने पानीको हामीले चाहिँ जे बाचा गरेका थियौँ त्यो पुर्यायौँ, बाटो पुर्यायौँ, होइन, बत्ती पुर्यायौँ। यो मानेमा के छ भन्दाखेरि त्यति मात्रै होइन, यो भेग कुनै पनि राजनीतिक दलको चाहिँ प्रतिनिधि थिएन। हामीले कार्यपालिकामा तुलाराम सुनारलाई यो भेगको चाहिँ क्षेत्र हेर्ने गरी कार्यपालिका सदस्य पनि बनायौँ। त्यसो भएको हुँदा उहाँले चाहिँ बार बार हामीलाई के भन्नुहुन्छ भन्दा आफ्नो ठाउँको समस्याका विषयमा यहाँ खज्जरदेखि कोलचौरसम्मका विषयमा धेरैजसो बोलिरहने चाहिँ कार्यपालिका सदस्य यहाँहरूले प्राप्त गर्नुभएको छ। त्यसो भएको हुँदा निर्वाचनमा भएका बाचाहरू पूर्णता भएका छन्, अझै यतिले मात्रै यो ठाउँलाई चाहिँ पूर्णता दिएको छैन जस्तो मलाई लागेको छ। अब यहाँ बाटो आएको छ, पिउने पानी आएको छ, अब यहाँले चाहिँ उत्पादनमा विशेष जोड दिनुपर्छ। यहाँ जे के उत्पादन हुन्छ, मलाई लाग्छ यो ठाउँमा सुन्तला उत्पादन त त्यति हुँदैन जस्तो लागेको छ। यहाँ अमिला, कागती, अदुवा थुप्रै चिजहरू उत्पादन हुन सक्छ। यहाँ किवी, एभोगाड लगायतका चिजहरू पनि उत्पादन हुने ठाउँ हो यो। त्यसकारण यहाँहरूले हाम्रो कृषि शाखा मार्फत अनुदानको चाहिँ व्यवस्था छ, गाउँपालिकाले गरेको छ। यहाँहरूले अब हाम्रो बजेट निर्माण गर्ने बेला पनि भएको छ। यो बजेट निर्माण गर्ने बेलामा यहाँहरूले चाहिँ समयमै यहाँ एउटा समूह गठन गरेर यहाँहरूले उत्पादन गर्ने चिज के हो त्यो विषयमा चाहिँ हामीलाई जानकारी दिनुभयो भनेपछि थोरै भए पनि हामी चाहिँ बजेटको व्यवस्था गर्नेछौँ। यसतर्फ यहाँहरू जानु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब हामी उत्पादनमा लाग्ने हो। यो ठाउँमा बाटो आयो, पिउने पानी आयो, बिजुली आयो, यहाँहरूले उत्पादनमुखी काम गर्नुहोला। त्यसका लागि गाउँपालिका तत्पर छ। विशेष गरी सल्यान जिल्लाका सन्दर्भमा त्रिवेणी गाउँपालिका स्वास्थ्य, कृषि, पशु विकास शाखाबाट हुने विभिन्न क्रियाकलापमा चाहिँ अग्रणी भूमिका खेल्दै आएको छ। यसमा पनि यहाँहरूले जुन हामीले दिने सेवा सुविधा हो त्योबाट यहाँहरू पनि वञ्चित हुन हुन्न भन्ने हाम्रो भनाइ छ। बार बार झकझकाइरहन्थे, त्यसो भएको हुँदा यो आज बाटो यहाँ आउन सफल भएको छ। म निर्माण व्यवसायीका दिल्ली भाइ लगायत समग्र टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।